चैत 4मा मध्यरातितिर 10 बजेतिर टोखा स्थित झोर महाङ्कालबाट प्रहरीले ना 7 ख 1652 नम्बरको ट्रकलाई नियन्त्रणमा लियो। ट्रक कुसाङ लामाले चलाएका थिए। उनी सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का स्थानीय हुन्। उनी फुच्चे उपनामले चिनिन्छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी अनिल घिमिरे नेतृत्वको टोलीले ट्रक चेक जाँच गर्दा ठूलो परिमाणमा युरो र डलर भेटियो।
रसुवातिर जाँदै गरेको एउटा गाडी चाहिँ नियन्त्रणमा विशेष सुराकीको आधारमा चाहिँ त्यहाँ डलर युरोहरू छन्।
ड्राइभर सिट वोनेट माथि फल्स बटम बनाएर लुकाइएको अवस्थामा 25 करोड 1 लाख 60 हजार बराबरको विदेशी मुद्रा भेटिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले बताए।
रसुवातिर जाँदै गरेको एउटा गाडी चाहिँ नियन्त्रणमा विशेष सुराकीको आधारमा चाहिँ त्यहाँ डलर युरोहरू छन् भन्नेको इन्फर्मेसनको आधारमा चाहिँ हामीले त्यो गाडीलाई चाहिँ महाकालबाट नियन्त्रणमा ल्याएर यस कार्यालयमा लिएर आएर खानतलासी गर्दाखेरि चाहिँ त्यसमा चाहिँ यो हिजो राति 23 बजेको समयमा अमेरिकी डलर युरो सहित ना 7 ख 1652 नम्बरको सोनी ट्रान्सपोर्ट लेखिएको मालवाहक ट्रकको चालक फुच्चे भन्ने कुसाङ लामालाई पक्राउको सम्बन्धमा हो। र यो फुच्चे भन्ने कुसाङ लामा चाहिँ सिन्धुपाल्चोक भोटेकोशी गापा वार्ड नम्बर 1 बस्ने, उमेर 43 वर्षको, र यो चाहिँ पहिले पनि एकै पक्राउ परिवरी जेल गइसकेको मानिस हुन्। र हिजो 23 बजेको समयमा अवैध युरो तथा डलर रसुवागढी नाका हुँदै छिमेकी राष्ट्र चीन लगिँदैछ भन्ने सूचना प्राप्त हामीहरूलाई हुन्छ। र ना 7 ख 1652 नम्बरको मालवाहक ट्रक गाडी शङ्का लागि रोकी थप अनुसन्धानको लागि यस कार्यालयमा ल्याई खानतलासी गर्दा उक्त ट्रकको बोनट ड्राइभर बस्ने कोठा क्याबिनको बायाँतर्फको माथिल्लो भागमा फल्स बटम बनाई लुकाई छिपाई ल्याइएको अमेरिकी डलर र युरो लगायतका मुद्राहरू फेला परेको छ। कुसाङ लामा चालक भई भरियाको रूपमा काम गरिरहेको भन्ने प्रारम्भिक बयानबाट बुझिन आएको छ। र यो अमेरिकन डलर यो बरामद भएको अमेरिकी डलर चाहिँ 100 दरका नोटहरू जम्मा 3119, 3119 र 50 दरका नोटहरू जम्मा 179, युरो चाहिँ 500 दरका थान 11, 200 दरका थान 480, 100 दरको थान 4148 र 50 दरका 17,177 जम्मा यो नेपाली चाहिँ लगभग 25 करोड 1 लाख 60 हजार 338 रुपियाँ हुन आउँछ यो।
अपराध अनुसन्धान कार्यालयमा पत्रकार सम्मेलन गरेर बस्नेतले भने, युरो र डलर लुकाएर आरोपी रसुवाको केरुङतर्फ जाँदै थिए। प्रहरीले बरामद गरेको ट्रकमा सोनी ट्रान्सपोर्ट लेखिएको छ। सो ट्रकको धनी कुसाङ आफै हुन्। विदेशी मुद्रा लिएर केरुङ नाका हुँदै उनी चीनतर्फ सुन किन्न हिँडेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। 43 वर्षका कुसाङ यसअघि पनि सुन तस्करी गरेको आरोपमा पक्राउ परिसकेका व्यक्ति हुन्। 2073 पुस 13मा अपराध महाशाखा हाल उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई पक्राउ गरेको थियो। 5 वर्ष जेल बसेर लामा 2078मा रिहा भएका हुन्। त्यसबेला उनी 7 केजी सुनसहित पक्राउ परेको एसएसपी बस्नेतले बताए। जेलबाट छुटेपछि लामाले फेरि सुन तस्करी गरेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। सुन तस्करीमा उनले भरिया र चालकको रूपमा काम गर्ने गरेको पाइएको छ। फुच्चेलाई थप अनुसन्धान र कानुनी कारबाहीका लागि राजस्व अनुसन्धान विभागमा पठाइने एसएसपी बस्नेतले जानकारी दिए। यता सरकारले नेपाल प्रहरी महानिरीक्षकमा अतिरिक्त महानिरीक्षक एआइजीमा दीपक थापालाई नियुक्ति गरेको छ। मन्त्रीपरिषदको सोमबारको बैठकले वरिष्ठ एआइजी थापालाई नेपाल प्रहरीको 31औं महानिरीक्षकको रूपमा नियुक्त गरिएको हो। थापाले नियुक्ति पाए लगतै काठमाडौँबाट यति ठूलो परिमाणमा तस्करीको विदेशी मुद्रा पक्राउ पर्नुलाई केहीले स्टन्टको रूपमा पनि हेरिरहेका छन्। आइजिपी थापामाथि यसले आगामी दिनमा थप चुनौती थपिदिएको छ। यो स्टन्ट मात्र हो भने केही भन्नु छैन, तर साँच्चै नै पक्राउ नै गरिएको हो भने यो पैसा कसको हो त्यो पत्ता लगाई कानुनी दायरामा ल्याउन थापाको अर्को चुनौती हुनेछ। थापाको पाइनमा कति दम छ त्यो भने समयले देखाउला।